भेटेर मेयर साहबसँग फोटो सेसन पनि भयो, कुराकानी पनि भयो, कस्तो लाग्यो?
होइन, मैले आज एकदमै हर्क साम्पाङज्यूलाई प्रत्यक्ष फर्स्ट टाइम मेरो भेट हो होइन।
अँ।
उहाँलाई आज नजिकबाट मैले फर्स्ट टाइम भेट्दैछु।
हजुर।
अलिकति उहाँको त धरानमा चाहिँ यो अभियान चलाए हामी जतिको मान्छे जानु त पर्ने हो, तर अलिकति व्यस्तताको कारणले बाटो अलिकति लामो लामो पनि छ होइन।
अँ। हजुर।
त्यस कारणले गर्दाखेरि अब त्यहाँ जानु सकिएन।
अँ।
उहाँको पत्रकार सम्मेलन यहाँ रहेछ होइन, र तपाईँहरूले जुन खालको प्रश्नहरू राख्नुभयो, जुन खालको उहाँले एन्सर दिनुभयो होइन, त्यो कुराले मलाई धेरै कुराहरूले चाहिँ एकदम छोएको छ होइन।
हजुर। अँ। अँ।
किनभने उहाँसँग चाहिँ कुनै दुई मत पनि छैन त्यो हिसाबले चाहिँ।
हो।
तर के हो भनेदेखि सबै आफ्नो किताब लिएर यहाँ मान्छेहरू हिँडेका छन् होइन, नयाँ नयाँ भनेर भनेका छन्, कोही बालेन शाह भनेका छन्, कोही हर्क साम्पाङ, कोही कुलमान घिसिङ भनेर भनेका छन् होइन।
हो, हो। उहुँ।
अब यो सिङ्गो प्रश्न छ, यो सबैजना सिङ्गो चाहिँ कहिले हुन्छ भनेर पनि एउटा प्रश्न छ होइन।
उहुँ।
त्यस कारणले गर्दा अब मेरो मनमा उब्जिएको कुराहरू धेरै छ। अब कहिलेकाहीँ चाहिँ किनभने उहाँको अभियान त एकदमै यो देशलाई चाहिने अभियान हो होइन, यो देश साँच्चीकै श्रम गरेपछि बन्छ होइन।
हो, हो। अँ।
तर अहिले हामी श्रम गर्ने लुटेराहरूलाई लुटाउने यो त होइन होइन।
अँ, अँ।
साँच्चीकै हर्क साम्पाङ जस्तो यो देशले भोलि प्रधानमन्त्री पाइदियो भने वास्तवमा यो श्रम नै यहाँ यो ठाउँमा ल्याएर हान्ने हो नि त होइन।
उहुँ।
जसरी एकजना बहिनीले माटो र ढुङ्गा ल्याएर उहाँलाई दिनुभयो होइन, किनभने यो माटो र ढुङ्गालाई चिन्ने मान्छे वास्तवमा हर्क साम्पाङ हो होइन।
अँ।
किन हर्क साम्पाङ भनेको एउटा यस्तो खालको म आफै ग्यारेन्टी लिएर बसिदिने मान्छे जस्तो क्या, मलाई एउटा दुई चारजना पात्रहरू हुनुहुन्छ जसको लागि चाहिँ उहाँको सम्पूर्ण ग्यारेन्टी मै लिइदिउँ जस्तो लाग्छ क्या।
अँ। उहुँ।
उहाँहरू निट एन्ड क्लिन एकदम कञ्चन हुनुहुन्छ होइन। यो देशबाट एक रुपियाँ खाउँ एक रुपियाँ गरौँ भन्ने उहाँहरूको मनमा काहीँ केही पनि छैन। त्यस कारणले यो देशमा यस्तै खालको मात्रै मान्छे हामीलाई अब चाहिएको छ होइन।
उहुँ।
त्यस कारणले गर्दा अब यहाँ के छ भने यो नेपाली जनताहरूले चाहिँ लिडरसिप खोजेको हो, तर त्यो लिडरसिप साँच्चीकै हर्क साम्पाङ जस्तो नै खोज्या हो होइन।
उहुँ। उहुँ।
तर एउटा के चाहिँ हो भने फेरि अहिले यहाँ कस्तो छ भनेदेखि 79मा हामीले यस्तो खालको पात्रहरू चाहिँ पायौँ होइन, जुन पात्रहरू एकैचोटि 5-7 जना निस्केकै हो होइन। उसैको आधारमा यो देश एकचोटि काया पलट हुनेवाला चाहिँ छ।
उहुँ।
तर त्यो हुनुको निम्ति चाहिँ सबभन्दा पहिला चाहिँ जनता एक ठाउँमा आउनुपर्ने हुन्छ होइन।
उहुँ।
जनता एक ठाउँमा आउनुको निम्ति फेरि लिडरसिपहरू पनि एक ठाउँमा आउनुपर्छ।
उहुँ। उहुँ।
किनभने उहाँहरू चारतिरबाट छरेर आइदियो भने जनता एक ठाउँमा आएर फेरि त्यसो काम पनि हुँदैन हेर्नुहोस् होइन।
उहुँ, उहुँ।
त्यस कारणले अब आज व्यस्तताको कारणले चाहिँ मैले उहाँसँग भेट चाहिँ हुन सकेन होइन।
उहुँ।
र भोलिको टाइम मिलाउनु भएको छ उहाँले 5-7 मिनटपछि यसो हामी जस्तो स्वतन्त्र युवाहरू पनि केही उहाँहरूलाई प्रश्नहरू राख्ने होइन, र उहाँहरूको चाहिँ के हो चाहिँ अब कसरी अगाडि बढ्ने भन्ने कुरा हो होइन।
उहुँ।
किनभने हामीसँग टाइम एकदमै कम छ, किनभने 18 महिना भनेको यता पल्टिने र उता पल्टिने सकिहाल्छ हेर्नुहोस् होइन।
हजुर, तपाईँले प्रत्यक्ष भेटेर उहाँको कुराहरू सुन्दा सामाजिक सञ्जालमा हेरिरहँदा के फरक पाउनुभयो?
होइन, मैले जसरी उहाँले चाहिँ बोल्नु भएको थियो एकदमै उहाँसँग त्यस्तो खालको केही पनि छैन, फोटोकपी नै छ क्या।
उहुँ।
किनभने उहाँले चाहिँ सामाजिक सञ्जालमा एउटा बोल्ने अनि अर्को ठाउँमा अर्को बोल्ने भन्ने कुरा होइन होइन।
उहुँ।
किनभने उहाँलाई आज हामीले त्यो सुटेड बुटेड जुन हिसाबले देख्छौँ नि, त्यो कहिलेकाहीँ यस्तो समारोह मात्रै देख्ने हो।
हो।
उहाँलाई चाहिँ जहिले पनि हामीले चाहिँ पहिरोमा देख्नुपर्ने, खोलाको बिचमा देख्नुपर्ने, एउटा चाहिँ धरानलाई पानी खुवाउनेको निम्ति जङ्गलतिर भेट्नुपर्ने होइन।
उहुँ।
त्यस कारणले उहाँ जतिको लिडरसिपसँग एकदमै 100% मैले के भनेको छु भने यो भ्रष्टाचारीहरूलाई पछि तह लाउने भनेको हर्क साम्पाङ नै हो, एउटा लिडर 100%।
पक्का हो? लेखेर राखे हुन्छ?
किन हो भने लेखेर राख्नुपर्छ, किनभने यो जनताले बुझ्नुपर्ने कुरा, मैले बुझ्ने कुरा, म त प्रत्यक्ष रूपमा देखिसकेको कुरा हो होइन।
लेखेर राखे हुन्छ? हो, हो।
यहाँ उहाँले जुन खालको अभियान राख्नु भएको छ नि, आज यो लाउडा धमिजा यो गिरिबन्धु जुन खालको हामीले बन्डलका बन्डल यो भ्रष्टाचार भनेको छौँ नि, यहाँ यसलाई चिर्ने खालको गृहमन्त्री को आउँछ त?
उहुँ। उहुँ। उहुँ।
यसलाई चिर्ने खालको प्रधानमन्त्री को आउँछ यो देशमा? जनताको अख्तियार, जनताको प्रधानमन्त्री, जनताको गृहमन्त्री, जनताको न्यायालय, त्यो भनेको साँच्चीकै हर्क साम्पाङ जस्तो मलाई लाग्छ होइन।
उहुँ।
उहाँ जतिको प्रधानमन्त्री भोलि यो देशले पायो भने, हुनु त अब अजय श्रेष्ठले कहिलेकाहीँ बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ, कहिलेकाहीँ कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने पनि हुन्छ होइन।
उहुँ।
तर कस्तो भने हामी चाहिँ एक किसिमले अलिकति पानी बिनाको माछा जस्तो भएको छौँ क्या होइन।
उहुँ।
अब उहाँबाट उहाँले लिड गर्नुहुन्छ, यताबाट बालेन लिड गर्छ, काठमाडौँको राजधानीमा बालेन लिड गर्छ, बालेन जनतालाई चाहेको बेलामा फेरि बोल्दै बोल्दैन क्या।
उहुँ।
अनि के चाहिँ गर्ने भन्ने हुन्छ नि त, किनभने लिडरसिप त उहाँले लिनुभयो भने त हाम्रो त आशा त उहाँहरूको छ नि।
उहुँ।
तर उहाँले के हुन्छ भने उहाँहरू फेरि जनताको माझमा आउनुहुन्न होइन। त्यसै कारणले फरक छ हर्क साम्पाङ चाहिँ। किन हर्क साम्पाङ फरक छ भने हर्क साम्पाङ जनताको साथमा छ, बिहान उठ्दादेखि बेलुका सुत्दासम्म जनतासँग छ। त्यो हर्क साम्पाङ जस्तो लिडरसिप हामीले खोजेको हो। यहाँ हामीले कुनै पनि सेलिब्रेटी खोजेको होइनौँ। हेर्नुहोस्, हर्क साम्पाङको न हाइट वेट मन पराएर जनता पछि लागेको छ, न बालेनको हाइट वेट मन पराएर जनता पछि लाग्छ।
उहुँ।
तर पछिल्लोचोटि चरणमा आउँदाखेरि म जस्तो अजय श्रेष्ठले आज सिँगै बालेनलाई उठाएर र उहाँलाई चाहिँ एउटा सपोर्ट गरेर आएको मान्छे पनि हो होइन। तर केही कुराहरू चाहिँ उहाँले हर्क साम्पाङसँग पनि सिक्नुपर्छ भनेर मैले भने हो। किनभने जनतासँग भएन भने भोलि मत कहाँ लिनु जाने? मङ्गल ग्रहमा लिनु जाने?
अँ।
हिजोको 50,000 मत कहाँबाट लिएर आएको? यही बासीबाट लिएर आएको होला नि त।
हजुर।
हर्क साम्पाङज्यूले धरानबाट ल्याएछ भने धरानसँग डे वानदेखि जनतासँग उहाँ हुनुहुन्छ कि हुन्न?
उहुँ।
त्यस कारणले गर्दाखेरि पनि कति कुराहरू नेताहरूले अब चिन्न पनि पर्छ होइन। त्यस कारणले अब यो देशलाई समृद्धतर्फ लैजाने साँच्चीकै यो नेपाललाई चाहिँ हामीले अघि उहाँले भन्नुभएको छ यो कुरा चाहिँ होइन, यो देश केही पनि गर्नु पर्दैन, व्यवस्थापन मात्रै गर्नुपर्ने हो। यहाँ योजना गर्नै पर्दैन, ल्याउनै पर्दैन। के को लागि योजना ल्याउने? यहाँ भएको चिजलाई यसरी गर्ने, यहाँ योजना मात्रै धेरै भयो क्या, तर काम कुनै पनि भएन। हेर्नुहोस् है, मेलम्चीको कुरा तपाईँहरूको प्रश्न गर्ने साथीहरूले खास अलिक दमदार प्रश्न राखिदिनु भएन होइन।
हजुर।
यस्तो खालमा चाहिँ अलिकति इनर्जेटिक प्रश्नहरू राख्नुपर्छ, किनभने पत्रकारसँग धेरै कुरा चाहिँ यो हामी इन्टरभ्यू दिने मान्छेहरूको गुदी निकाल्न सकिन्छ क्या, त्यो तपाईँहरू हो क्या। किनभने हामीले के बोल्ने त यार तपाईँले नसोधिकन। त्यस कारणले हर्क साम्पाङलाई सोध्ने कुराहरू पनि एकदम इथिक्समा आउने गरी, पोइन्टेडमा आउने गरी, किन बरु त्यो बरु होस् एकछिन दुःख लाग्ला क्या, तर रियालिटी त आउँछ नि त कमसेकम।
होइन, अब हिजो
तर यो स्लोली तालाको यसले हुँदैन फेरि।
अजय सरलाई
होइन, हिजो जस्तो हिजो
हजुर
मैले यहीँ रोकेँ।
हजुर हजुर,
एउटा सानो प्रश्न, जस्तो काठमाडौँको मेयर हर्क साम्पाङ टिमले 10औं हप्तासम्म श्रमदान गरिरहँदा त्यो जानकारी हजुरलाई भयो कि भएन?
होइन मैले एकदम जानकारी मैले भएको है। अब हो एकदम तपाईँले सही प्रश्न भयो है।
अनि तपाईँ आउनु भएन है? फेरि जस्तो तपाईँ कुलमान सरकोमा चाहिँ जानुभयो, यता चाहिँ जानकारी चाहिँ फेरि मुखमा राम राम बगलीमा छुरा पो हो कि तपाईँ पनि किन नआउनु भएको तपाईँ श्रमदानमा?
एकदम एकदम होइन सही, तपाईँले सही कुराहरू। म त एउटा स्वतन्त्र मान्छे मात्रै हो होइन।
हजुर
मलाई अघि उहाँले भन्नुभएको छ नि, जो मान्छे चाहिँ हर्क साम्पाङको टिममा ढुङ्गा बोक्नु सक्छ त्यो मान्छेले मात्रै सदस्य लिने भनेर उहाँले खुलाइदिइसक्नु भएको छ है।
हजुर
त्यो एकदम खुसीको कुरा पनि हो होइन।
हजुर
अर्को कुरा के हो भने म पनि एउटा लाउड स्पिकर हो, जसलाई चाहिँ मैले बोलेको पनि लाखौँ मान्छेले हेरिराखेको छ अहिले।
एकदम
त्यस कारणले मेरो पनि एउटा धर्म हो त्यो पनि होइन। म ढुङ्गै बोक्नु नजाउँला हाल त्यहाँ होइन, तर काठमाडौँमा जान्छु।
हजुर
तर एउटा कुरा के छ भने तपाईँहरूको कोर टिममा पनि अलिकति प्रब्लम छ हेर्नुहोस् है।
हजुर हजुर हजुर।
यो कुरा चाहिँ तपाईँहरूले सोच्नुपर्छ। अझै जस्तो मान्छे भोलि चाहिँ हरेक अभियन्ताहरू त्यो ठाउँमा जान सहज वातावरण बनोस् होइन, त्यहाँ कुनै पनि जातित्वको कुराहरू, धर्मको कुराहरू
तपाईँलाई मैले त्यतिखेर फोन पनि गरेको थिएँ, तपाईँले फोन उठाउनु भएन है।
होइन। मलाई जितेनजीले कसले फोन गर्नुभएको थियो पछिल्लोचोटि?
मैले पनि गरेको थिएँ, जस्तो हाम्रो गोल्डन टिभी उहाँलाई पनि फोन गरेको थिएँ, उहाँले उठाउनु भएन, पछि आफै आउनुभयो। तपाईँलाई मैले खोजेको पनि थिएँ, अनि सायद अननोन नम्बरहरू उठाउनुहुन्न कि भन्ने जस्तो लाग्यो होइन?
होइन होइन, म त्यस्तो सेलिब्रिटी होइन हजुर, म एकदम सिम्पल मान्छे, आम मान्छे म। हेर्नुहोस् एकदमै होइन।
होइन, त्यो जातीयताको कुरामा त मेयर साहबले सबै कुरा अघि स्पष्ट पार्नु भएन।
मैले एउटा कुरा भने क्या, एउटा कुरा त्यहाँ हामी उहाँहरूसँगको मलाई एकदम कोर टिम भने जितेन राईसँग पनि मेरो कुरा भएको थियो होइन।
हजुर।
हजुर
तर उहाँले हाम्रो लाइभमा आउनुभयो र अलिकति डिस्कस जस्तो पनि भयो त्यहाँ होइन। भनेपछि म अलिकति त्यो कुराले अलिकति नजिक हुनु सकिनँ, त्यो कुराले चाहिँ हेर्नु स्पष्ट मैले बोल्नुपर्छ, जिब्रो चबाएर बोल्नु केही पनि होइन होइन।
ए हजुर
तर उहाँहरूले भन्नुभयो अलिकति जातिको कुरा त्यहाँ ल्याएर होइन। अनि अर्को पनि त्यो पनि होइन, कुलमान घिसिङ जस्तो यो देशको पात्रहरू देश बनाउनलाई एक ठाउँमा आउनु किन सक्दैन, प्रब्लम किन?
भनेपछि नबोलाइकन कुकुर त आउँदैन, म किन जानु भन्ने अलिकति अहम जस्तो पो हो कि?
त्यो मलाई बोलाउनु पर्ने अहमता भन्ने केही छैन भने हेर्नुहोस्, मलाई त्यो अहमता भन्ने ममा केही पनि छैन। तर एउटा कुरा चाहिँ के हो भने साँच्चीकै अभियानले कहाँ कहाँ के के छेडिराखेको छ होइन।
हजुर जस हामीले मिलेर बुझौँ, कमसेकम अलिकति बोलाइदिए भए मलाई पनि जानलाई सजिलो हुन्थ्यो कि भन्ने चाहिँ हो।
बोलाउनु त उहाँहरूले बोलाउनै भएको हो, उहाँहरूले बोलाउनै भएको हो होइन।
हजुर
तर बोलाउनु चाहिँ मैले यहाँको चाहिँ जुन खालको टिमलाई मैले बुझ्न सकेको छैन होइन।
हजुर हजुर
मलाई के हुन्छ भने अलिकति काम गर्दाखेरि अलिकति सबै कुरा तथ्यमा बसेर काम गऱ्यो भने त्यो छिटपुट छिटपुट काम गर्नु हुँदैन क्या हामीले।
हजुर हजुर
जस्तो तपाईँहरूको टिमसँग आज हर्क साम्पाङज्यूसँग मेरो भेट हुन सकेन, जो फर्दरली मैले उहाँलाई त नजिकबाट चिनेँ नि त।
हजुर
भोलि मैले 5 मिनट मात्रै उहाँसँग गफ गर्नु पाएँ भने उहाँभित्रको कुरा के हो त मैले पनि त लिन सकेँ नि। त्यसपछि मैले होइन ढुङ्गा उचाल्न ठुलो कुरा भएन क्या, तपाईँहरूकोमा आएर मलाई 1 घन्टा काम गर्नु ठुलो कुरा भएन। तर त्यो चिजले चाहिँ मसँगै अरू मान्छे पनि आउनु पऱ्यो नि त होइन। त्यस कारणले उहाँसँग एकचोटि सानो सल्लाह गरिसकेपछि के रहेछ भनेर चाहिँ बुझिसकेपछि अनि फर्दर मेरो प्लान। म त हेर्नुहोस् अहिले आजको दिनसम्म कमसेकम उहाँको पक्षमा भन्दा पनि उहाँले गरेको कामको एकदमै म वाह वाह गर्ने मान्छे हो। धेरै भिडियोहरू मेरो भाइरल पनि भएको छ होइन। त्यो पीडाहरू मैले पोखेको पनि छु हर्क साम्पाङज्यूको होइन। पछिल्लोचोटिमा चाहिँ म अलिक बढी धेरै नै काम गरेर देखाएको मान्छे एउटा हर्क साम्पाङज्यू पनि हो भनेर उहाँको एकदम डायरेक्ट म फ्यान पनि हो होइन। त्यसले गर्दाखेरि अब हामी फ्यान हो, हामी उहाँलाई गर्छौँ, तर त्यो हो भन्दैमा मैले चाहिँ अहिले सबै सङ्गठनको हाम्रो सदस्य नै बनाउँ, उहाँहरूको कोर टिममै छिरौँ भन्ने त होइन नि होइन।
होइन,
किनभने मैले चाहिँ उहाँहरूलाई सहयोग पनि त गर्न सक्छु नि। त्यस कारणले गर्दा मेरो आम चाहना भने चाहिँ सबैजना साथीहरू एक ठाउँमा आउने कि नआउने मेरो सिँगै प्रश्न त्यो नै हो। र हो भोलि म उहाँलाई त्यही नै सोध्छु, आउनु पर्यो, नभएदेखि चाहिँ यो
भनेपछि वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनु पर्यो। को को मिल्नु पर्यो तपाईँको सल्लाह सुझाव के हो?
होइन। मेरो चाहिँ एकदमै भित्री चाहना भने चाहिँ होइन, यो अहिले यहाँ तपाईँहरूले भन्यो भने अब यो जस्तो एमाले, माओवादी, कङ्ग्रेस होइन, कङ्ग्रेस र एमाले है, कङ्ग्रेस र एमाले बाहेकको माओवादी थर्ड पोजिसनमा छ होइन। उहाँहरू आफ्नो हिसाबले कसरी उहाँहरूले बनाउनुहुन्छ त्यो उहाँलाई छोडिदिउँ, म उहाँको विरोध पनि गर्दिनँ, सपोर्ट पनि गर्दिनँ, केही ताली पनि गर्दिनँ, गाली पनि गर्दिनँ होइन, उहाँहरूलाई छोडिदिउँ। अब एउटा राष्ट्रिय स्वतन्त्र पार्टी भनेर जन्मिएको छ, ठिक, त्यो 21 सिट पार्टी है। त्यो 21 सिटले गर्दाखेरि आज सारा शक्तिहरू चाहिँ के त एकदम भूकम्प आएको जस्तो भएको छ, हल्लिराखेको छ।
हल्लिरहेको छ।
त्यही चिज फेरि हर्क साम्पाङज्यूलाई मन परिरहेको छैन होइन त? किनभने उहाँले पनि त राष्ट्रिय स्वतन्त्र पार्टीको त अलिकति विरोधै गरिराख्नु भएको छ नि त। के आइपऱ्यो, के कारण पर्यो, के कारणले तपाईँहरूसँग त्यस्तो विभेद आएको छ? एक नम्बरमा ठिक, ल ठिक छ। अब मैले मेरो चाहना को हो त? ल ठिक छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि थन्क्याइदिनुहोस्। अब आयो चारजना क्यारेक्टर, को को? हर्क साम्पाङ, बालेन, गोपी हमाल, कुलमान घिसिङ। उहाँ चारजना मान्छे एक ठाउँमा आइदियो भने छ नि, म जुरुकै बोकेर 77 जिल्ला भ्रमण गर्न चाहन्छु, दायाँ बायाँ केही पनि भन्दिनँ म चाहिँ।
अब हाम्रो विचारमा जस्तो रविजी चाहिँ कमसेकम दुधले नुहाएको मान्छे होइन भन्ने कुरो गर्छन् नि त, त्यो भएर पनि हर्क साम्पाङले अलि मन नपराएको हो कि होइन? जस्तो कुरै गरौँ, उहाँको ड्राइभरको मृत्यु भयो भन्ने कुरो छ है, त्यो त कतै चाहिँ के भन्छ
होइन, त्यता नजाउँ, त्यता नजाउँ।
होइन, अब यस्तो छ, तपाईँको उहाँहरूको त्यो हिजोको कुराहरू के के हो, न्यायालयलाई एकदम सम्मान गर्नुपर्छ। हर्क साम्पाङज्यूले पनि न्यायालयलाई मान्नुपर्छ, म जस्तो मान्छेले पनि न्यायालयलाई मान्नुपर्छ, रवि लामिछानेले पनि न्यायालयलाई मान्नुपर्छ। न्यायालयमा भएको मुद्दा जो फैसला आएको छैन, फैसलाले रवि लामिछाने ठक भनिसकेपछि मात्रै हामीले ठक भन्नुपर्छ, हेर्नुहोस् है। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बोकेको रवि लामिछाने भन्ने मान्छे जेलभित्र छ। एउटा कुरा तपाईँले के सुन्नुहोस् भने नि, देशै बेचेर खाने मान्छेहरू आज झन्डा हल्लाएर हिँडेको छ कि छैन? उनीहरूको बारेमा चाहिँ हामी एक शब्द पनि ननिकाल्ने, उनीहरूकै इसारामा हामी नाच्दै जाने। जो मान्छे राज्य सबै लागेर आज नालाभित्र थुनेर राखेको छ, तिनै मान्छेलाई पनि गएर लात्ताले हामीमा चाहिँ खै विवेक भने क्या, हामीमा चाहिँ विवेक खै त? मैले राष्ट्रिय स्वतन्त्र पार्टी कोही बनिदिनु पर्दैन, तर मानवताको आधारले हेर्नु पर्दैन होइन भने नि।
भनेपछि नेताभन्दा पहिला जनता सुध्रिनु पर्यो हो। तपाईँको भनाइ नेताभन्दा पहिला जनता सुध्रिनु पर्यो।
जनता त 100% सुध्रिनु पर्यो होइन। र मैले के भनेको छु, म राष्ट्रिय स्वतन्त्र पार्टीको न मैले टिकट लिएको छु, न त्यहाँको क्रियाशील सदस्य, म कोही पनि होइन नि त। तर जो मान्छे एउटा पीडामा छ भने भोलि हर्क साम्पाङलाई त्यो पीडा पनि त पर्न सक्छ नि। यो देश त तपाईँलाई थाहै छ, राम्रो काम गर्ने मान्छेले च्याप्प समातेर कहाँनिर लानुपर्छ यिनीहरूलाई थाहा छ क्या। भोलि यसको रिजल्ट भनेको छ नि, हर्क साम्पाङको मेयर पद सकिने बित्तिकै तपाईँको चाहिँ उहाँहरू मिल्नु सकेन, चारतिरबाट चारजना मान्छे चारतिरबाट छुटेर आउनु भएको छ भने यहीँ बसेर म भन्दैछु हेर्नुहोस्, त्यसपछि उहाँहरूको सुरु हुन्छ कार्यक्रम क्या। उहाँहरूलाई चाहिँ छ नि मुद्दा चाहिँदैन के, उहाँहरू सिँगै लाउडा खाने, सिँगै गिरिबन्धु खाने, उहाँहरूलाई छुन सक्दैन। जब राज्यको सबै उहाँले कब्जा गरेको छ भने तपाईँले केही पनि गर्नै पर्दैन क्या। तपाईँलाई एउटा केसमा त्यत्तिकै छानबिनको आधारमा हालिदिन्छ भित्र,
भनेपछि रविलाई जस्तो उहाँहरूलाई हाल्न सक्छ एक्लै एक्लै गयो भने।
एक्लै एक्लै गयो भने सक्छ, किनभने जनता पनि त कसरी कसरी बाँडिन्छ नि त, जनतालाई एकीकृत बनाउनु पऱ्यो नि। त्यस कारणले गर्दाखेरि यो चिज चाहिँ अब हामी तपाईँहरू नयाँमा चाहिँ त्यस्तो खालको प्रब्लम नआओस् भन्नु खोजे हो। तर नयाँमा अलिकति मेरो सुझाव नै त्यही हो, देशै बनाउनु छ भने तपाईँहरू एकजुट चाहिँ हुन किन केले छुट छेकिराखेको छ?
तपाईँको सल्लाह सुझाव सुदपेक्षा होइन, कुलमानजीलाई भन्नु भएन तपाईँले?
मैले कुलमान दाईलाई त भनिसकेँ, मैले तपाईँको टिबेट होटेलमा मेरो कुलमान दाईसँग एक घन्टा जति एकदम सिङ्गल उहाँसँग मेरो मिटिङ थियो र मिटिङ भइसकेपछि मैले हर्क साम्पाङज्यूको कुरा गर्दाखेरि हर्क साम्पाङज्यू अलिकति लोयलै हुनुहुन्छ, हर्क साम्पाङजीसँग चाहिँ मेरो कुरा भइसकेको छ, एकदम पोजिटिभ कुरा गर्नुभएको थियो कुलमान घिसिङज्यूले।
भन्नु सक्नु
बालेन शाहको बरु ठेगान छैन भनेर भन्नुभयो।
मिल्ने छाँटकाँट देखिन्छ त?
होइन, तपाईँको आँगनबाट बालेनको चाहिँ नि आँगन लगभग 10 मिनट होला होइन? 3 वर्षदेखि तपाईँ उफ्रिराख्नु भएको छ, गरिराख्नु भएको छ, उहाँलाई चाहिँ प्रस्ताव राख्नु भएन, मिल्नुहोस् भन्नु भएन?
होइन, अब यस्तो छ, बालेन चाहिँ हाम्रो त्यो के अरे स्वर्गमा बसेको त्यो के चिजको छ नि, हामीले चाहिँ लोभ मात्रै गर्छौँ पाउँदैनौँ नि, त्यही भयो क्या।
मिल्ने छाटकाट छैन हो।
खासमा उहाँ चाहिँ मङ्गल ग्रहबाटै झरे जस्तो भयो हाम्रो लागि चाहिँ होइन। बरु कहाँ 700 किलोमिटर दूरको धरान के अरे हर्क साम्पाङज्यूलाई आज भेट्ने मौका पायो, हात मिलाउने भयो, सबै कुरा भयो, साम सेम मान्छे। तर बालेन भनेको त छुँदाखेरि पनि के हो होला जस्तो भइसक्यो कि खै त यहीँ छ कार्यालय, मान्छे यहीँ छ, 10 चोटि यहीँ हिँड्छ। अब खै जनता भनेको त के, न भेडा बाख्रा सम्झेको न के भएको भएको, म त अचम्म लागिरहेछ।
अहिलेसम्म तपाईँले पनि भेट्न मौका पाउनु भएको छैन।
कहाँ उहाँहरूलाई थाहा छ, मेरो भिडियो प्रायः उहाँहरूले खिच्नुहुन्छ होइन।
होइन, अब
आज मैले कसम जे भने कसम
जस्तो हिजो हो बालेनकै गुणगान गाउनुभयो हिजो होइन, बालेन जस्तो मान्छे प्रधानमन्त्री बन्नुपर्छ भन्नुभयो, पछि चाहिँ नि बालेनले जनताको उमा आएन, बालेन सुध्रिनुपर्छ भन्दा तपाईँलाई गालीको वर्षा गऱ्यो। भोलि फेरि अहिले हर्क साम्पाङ राम्रो भन्दै हुन्छ, भोलि गएर हर्क साम्पाङ पनि ए बेकामी भन्न थाल्नु भने त अनि के हुन्छ त भन्नु त?
एउटा मान्छेमा दुईवटा क्यारेक्टर हुन्छ क्या। हिजो केपी ओलीलाई तपाईँको चाहिँ पेट्रोलको दाम 500 रुपियाँ पर्दाखेरि इन्डियासँग एक्सन लिएर उहाँले चाइनाबाट झिकाएको कि होइन, त्यो पेट्रोल हामीले 150 रुपियाँमा लिँदाखेरि केपी बा जिन्दाबाद भन्दै ट्याटो खोज्दै हिँड्यो होइन त। अहिले केपी बालाई किन मुर्दाबाद भन्दै हिँड्छ त? सबै मान्छे सधैँ राइट गर्नु सक्दैन क्या, किनभने जनताको चाहना अनुसार उहाँहरू पनि हिँड्नु सक्दैन क्या, समयअनुसार क्या। हिजो कहाँनिर मैले बालेनलाई भनेको थिएँ नि, बालेनलाई जुरुक्कै उठाएर न्यु रोडमा मैले हिँडेँ होइन त। मैले त्यत्रो मान्छेको चाहिँ म त लडेर आएको मान्छे हो नि त। हिजो मेरो त हड्डी पसिले पनि जानेवाला थियो, माफियाहरू लागेको थियो नि त मेरो लागि त। त्यो बेलामा त्यस्तो उठेर आएको मान्छेले न्यु रोडबाट ब्याक हुनु परेन, उहाँ घुँडा टेक्नु पऱ्यो कि परेन? अहिले न्यु रोड त उहाँ छिर्नु भएको छैन। अब फेरि पनि म धुबौरे जस्तो कि उहाँ जिन्दाबाद भन्दै खुट्टा समाउँदै हिँड्नु अनि होइन नि त। रङ र राइट त हामी जतिको मान्छे छुट्याउनु पर्दैन। त्यस कारणले गर्दा हिजो एमाले काङ्ग्रेसका मान्छेहरू कस्तो अन्धभक्त भएर लाग्यो नि, अबको जेनेरेसन चाहिँ त्यस्तो भयो भने फेरि त्योभन्दा कम के भयो त हामी? त्यस कारण हामीले सेतो र कालो छुट्याउनुपर्छ। कसैले हार्दिक श्रद्धाञ्जली अजय श्रेष्ठलाई लेख्यो भनेर मेरो चाहिँ आयु घट्ने चाहिँ होइन। हेर्नुहोस्, ती मान्छेले अजय श्रेष्ठलाई 6 महिनापछि बाफ्रे यो अजय श्रेष्ठ भन्ने मान्छे एकदम राइट रहेछ, गोरु चाहिँ हामी रहेछ भनेर सोध्छ। गलत गलत कमेन्ट कुदाउने मान्छेले क्या, हो कि होइन?
हजुर, अब गाली गर्नेहरूलाई के छ अन्तिममा छौँ हामी।
यहाँहरूलाई एकदम धन्यवाद। तपाईँहरूले के सोचिदिनुहोस् भने मैले केही पनि भनेको छैन। मैले भनेको चाहिँ हामीले नेतालाई काँधमा बोकेर हिँड्दाखेरि तपाईँहरूले अलिकति गलत अर्थ लगाएर 1 मिनटको भिडियो कुदाइदिँदो रहेछ क्या। त्यो कुदाएपछि उसले मेरो 3 पुस्ते सबै त्यहीँबाट निकाल्दो रहेछ फेरि क्या। भिडियो त हेर्नु पर्ला नि, विरोध अवरोधको कुराहरू त आइराखेको हुन्छ नि। त्यस कारणले फुल भिडियो हेर्नु होला, नभ्याए पनि तपाईँले त्यो लिङ्क चाहिँ अन्तिमसम्म हेरिदिनु भयो भने कमसेकम त्यो विरोध हो कि अवरोध हो त्यो सबै कुरा थाहा हुन्छ। अब अन्तिममा मैले तपाईँहरूलाई के भन्छु भने साँच्चीकै अब हामीले यो 84को लागि यो गोल्डेन चिज, गोल्डेन यो ऊ आउँदैछ होइन। जस्तो हर्क सम्पाङज्यूले अब गोल्डेन स्वर्ण मौका हर्क सम्पाङज्यूले चाहिँ अब यो समात्नु भएको छ होइन, उहाँले क्याच गर्नु भएको छ।
गोल्डन मौका, सुवर्ण अवसर।
अब उहाँ यो चाहिँ यसलाई अगाडि बढाउनु उहाँ हिँडिराख्नु भएको छ भने कुलमान घिसिङ पनि सारा देश विदेशमा भएका नेपालीहरूलाई भेटेर प्रतिक्रिया लिएर आउनु भएको छ। जहाँ पनि एउटा प्रश्न के छ भनेदेखि तपाईँ नयाँ नयाँ मिल्नलाई चाहिँ केले रोकेको छ भन्ने मात्रै प्रश्न पनि कुलमानज्यूले बोकेर आउनु भएको छ। किनभने यो बेल्जियम मेरो पनि त फ्यान फलोइङ छ नि त, मलाई पनि त्यताबाट फोन आउँछ होइन, उहाँहरूले पनि त्यही प्रश्न त्यही प्रश्न। यहाँ हेऱ्यो भने 4जना मान्छेले हर्क सम्पाङज्यूलाई पनि त्यही प्रश्न। केही भएर दम्बले मान्छेलाई सघाउँछ। केही चिजमा हर्क सम्पाङज्यूको सबै कुरा मलाई मनपर्छ, तर अलिकति लोयलनेस चाहिँ अहिले चाहिँ सङ्गठन बनाउँदाखेरि उहाँले पनि युज गर्नुपर्छ। तर फेरि यही लोयलनेस तपाईँको भोलि उहाँ प्रधानमन्त्री त्यो चल्दैन। फेरि प्रधानमन्त्री चाहिँ हर्क साम्पाङ अहिले जस्तो छ त्यस्तै हुनुपर्छ क्या। आफन्त नातावाद किर्तावाद फरियासानो कोही नचिन्ने क्या। भ्रष्टाचारी भने च्याप्प समातेर ल्याएर झ्याप्प हालेर ढुङ्गा बोकाइहाल्ने, त्यो खालको चाहिँ प्रधानमन्त्री चाहियो हामीलाई होइन।
होइन, उहाँले त भ्रष्टाचारी छान्दै उहाँले चाहिँ अनि मन्त्री बनाइदिनुहुन्छ त, मन्त्री बनाइदिन्छु, भ्रष्टाचारी छान्दै हाकिम बनाइदिन्छु, अख्तियारमा लगेर राख्नुहुन्छ, अदालतमा लगेर राख्नुहुन्छ उहाँले त।
हजुर हो। अब होइन, तपाईँको प्रश्न मैले बुझिनँ, के भन्नुभयो?
भ्रष्टाचारीलाई समात्दै पछार्नुपर्छ भन्नुहुन्छ तपाईँ, तर उहाँले त भ्रष्टाचारीलाई मन्त्री उपहार दिनुहुन्छ, अख्तियारको प्रमुख बनाइदिनुहुन्छ, दुनियाँ गर्नुहुन्छ।
होइन, त्यो चाहिँ मैले त उहाँबाट सुन्नमा आएन, त्यो चाहिँ थाहा भएन मलाई होइन। उहाँले चाहिँ के भन्नुभएको छ भने उहाँ जे होस् एउटा कुरा चाहिँ के हुन्छ भने यो समयले जुदाएको कुराहरू होइन, विचार मिल्ने मान्छे पछि लागेर पनि आइन्छ हेर्नुहोस् होइन। किनभने उहाँको विचारले ताने हो मलाई। यहाँ आउँदाखेरि कति किताब मिल्छ क्या उहाँ र मेरो सबै किताब लगभगै मिल्छ क्या। किनभने भ्रष्टाचारले लगेर थुनेर त्यसलाई चाहिँ त्यहाँ बिहान बेलुका मासु भात खुवाएर राख्ने होइन नि त, बिहान बेलुका खुवाउने हो, बेलुका चाहिँ दिनभरि ढुङ्गा बोकाउनु लाउने हो। अझ यहाँ भएका तपाईँ उहाँले भन्नुभएको कुरा थाहा छ, यहाँ भएका भिआइपी नेता भनेको छ नि, यिनीहरूलाई त म्युजियममा लगेर राख्ने, चिडियाखाना छुट्टै बनाउने हो, दिनको 2500 टिकट काटेर थुक्ने मात्रै काम गर्ने यिनीहरूलाई। कसम से आए के भयो त, जो जसले भ्रष्टाचार गर्छ त्यसैले थुक खान्छ त्यहाँ।
त्यसो भन्दा तपाईँलाई गालीको वर्षा आउला नि त।
भिआइपी नेता फेरि त्यसको टिकट दर 3000देखि 2500देखि 3000 हो हेर्नुहोस्, 2500 3000 त्यो पैसा कहाँ लाने हो? योजनामा लाउने हो सिधै होइन। भनेपछि यो यहाँ हेर्नुहोस् 2 लाखभन्दा बढी मान्छे निस्किन्छ भ्रष्टाचारीहरू। 2 लाखले यो देशको श्रमदानमा काम गर्यो भने हामीलाई लेबर चाहियो त, पैसा बजेट त त्यही जोगेन भने उहाँको सबै उत्कृष्ट छ क्या।
चाहिएन।
तर 84मा कसरी यो काम गर्ने, कसरी जनताको मत त चाहिएला नि, यहाँ बोलेर मात्र त नहोला नि। यहाँ अहिले तपाईँको 100जना मान्छे 200जना मान्छे अघि पछि त हामी हिँडेका छौँ नि, उहाँले के भन्नुहुन्छ, ए अब सबै ठिक छ, तिमी नै हो खतरा हो, अब गर्ने हो भने भोलि मत आएन भने के गर्ने, भोलि एक सिट मात्र आयो भने के गर्ने? त्यस कारणले गर्दा यो चिजलाई चाहिँ पहिला ग्रिप गरेर यो पोजिसन एकदम बनाउनु पर्ने। किनभने यहाँ साथीहरू 200-400 जग बलियो गर्नु पऱ्यो।
भनेपछि जग बलियो बनाउनु पर्यो पहिला त्यो
यहाँ 50-60जना समाचार युट्युबका साथीहरूले आएर ए सबै गऱ्यो भने माथि आकाशमा पुग्ने। हिजो हाम्रो दुर्गा प्रसाद दाईको पनि हालत देख्नुभयो होला नि, तपाईँमा जतिको मान्छे खतरा कोही पनि छैन, तपाईँले नै हो राजा ल्याउने, अरू सक्दैन भने त कहाँ पुग्यो त मान्छेले फेरि भयो भएन क्या।
है।
त्यही भएर सबै समयलाई चाहिँ मान्छेले एकदम चिनेर अगाडि बढेर हावाको तालमा म खतरै हुँ भने हिँड्यो भने उही मात्र खतरा हुन्छ फेरि, जनताले चाहिँ भनिदिनु पर्यो मेरो विचारले है। त्यस कारणले गर्दा उहाँलाई मैले डोमिनेट के भने उहाँ चाहिँ काहीँ काहीँ उहाँले पनि मिस्टेक गरेको होला, काहीँ काहीँ उहाँ पनि कमजोरी हो भने हामी भनेको चाहिँ सान लाउने धार लाउने हुन्छ नि, खुकुरीलाई धार लाउने क्या, त्यसलाई चाहिँ धार लाउने मान्छे चाहिँ हामी हो। पिलो छ भने त्यो पिलोलाई निचर्दिने, निचरेपछि आँखा निस्किनु त टाइम लाग्छ, त्यो आँखा निक्लिने बेलामा त्यो मान्छे त आइयो र आथौ भन्छ नि त, त्यो आँखा प्लाट निक्लिएपछि मान्छे फेरि सुध्रिन्छ, त्यो पिलो सिलो सब हराउँछ, सुक्छ क्या, त्यो पछि क्यान्सरमा परिणत नहोस्। त्यस कारणले खबरदारी चाहिँ एकदम नयाँलाई त्यो धार लाएर 84मा लाने हो हेर्नुहोस् होइन।
भनेपछि खबरदारी गर्ने मान्छे एउटा।
अब उहाँले कसरी बुझ्नुहुन्छ के गरी बुझ्नुहुन्छ उहाँहरूको कुरा।
भनेपछि यो आउने 84मा के भन्छ कुलमानजी र हर्कको पार्टी यदि दर्ता भइहाल्यो भने दुईजना मिलेर जाला जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई? जनतालाई बुझ्ने गरी भनिदिनु त।
मैले एकदम तपाईँले एकदम राम्रो प्रश्न गर्नुभएको छ क्या। ल बालेनलाई एकछिन केही नभनौँ नि त, बालेनलाई केही नहो, उहाँलाई उहाँको हालतमा छोड्नु दिउँ है।
बालेन कुलमानजी र हर्कजीको पार्टी मिलेर जाला जस्तो लाग्छ?
उहाँले अब मेयर पद दोहोऱ्याउनु पऱ्यो भने कहाँसम्म आउनु पऱ्यो, जनतासँग आउनु परेन, के भनेर जानुहुन्छ त उहाँ?
पर्यो।
अहिलेसम्म सेलिब्रेटी भएर चाहिँ हिँड्नु भएको छ, जनतासँग त आउनु पर्ला नि। आइसकेपछि मलाई भोट दियो भन्दाखेरि माथि बाटा साटा आयो भने के गर्ने अब? हुनसक्छ नि, सिधा कुरा त्यही हो क्या। जनता त वितृष्णामा छ नि त, भेट्नै पाएको छैन नि त। एउटा कुरा त्यो होइन, म यो मेयर पदबाटै सिद्ध्याइदिन्छु, म यो झन्झट लिँदिनँ भने पनि पाइयो। राष्ट्रिय राजनीतिमा आउनु पनि जनतासँग जानु पऱ्यो, फेरि पनि उहाँले जिम्मा त्यो पनि हुँदैन होइन, उहाँलाई छोडिदिउँ है। अब अहिले के छ, अभिभावकको खोजी छ। अभिभावक कसलाई मानेको छ? हर्क साम्पाङ, कुलमान, बालेन अभिभावक होइन। त्यही अभिभावकको लागि हिजो राज संस्थावादीले चाहिँ आन्दोलन गर्दाखेरि उहाँहरूले अड्कलेको जम्मा 25,000 क्या, तर मान्छे कति भयो थाहा छ? 1.5 लाखभन्दा बेसी क्या। त्यहाँ अजय श्रेष्ठ जस्तो मान्छे पनि गयो क्या। अभिभावकै छैन, बरु राजै आइदिए पनि हुन्थ्यो क्या हो भन्ने भयो नि त। हो यो वितृष्णा। अब यहाँ के भयो भने यतिखेर फलाम तातिएको बेलामा साइज आउँछ हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि अहिले मैले चाहिँ देखेको कुरामा बालेनलाई छोडिदिउँ, उहाँ आउनु भएन भने है, आयो भने त छोडिदिउँ, कुरै छोडिदिउँ, नभए चाहिँ हर्क साम्पाङज्यू र कुलमान घिसिङले मात्रै कोअर्डिनेसन गरेर एउटा पार्टी खडा गर्यो भने धेरै त भएन, 75% जनता यतापट्टि आउँछ।
तपाईँको ठोकुवा हो यो।
मेरो ठोको है यो चाहिँ, किनभने मैले पनि नाइ भन्नु चाहिँ मिल्दैन।
नत्र मिलेर गएन भने पुरानो पुरानोले चान्स पाउँछ है।
फेरि हामी पनि फोकट लन्डु हुन्छ हेर्नुहोस्।
हालत रविको हुन्छ, हालत रविको हुन्छ भन्ने बुझ्नुपर्छ।
मैले अहिले तपाईँको यहीँबाट म सुरु गरिदिउँ क्या। म अहिले हर्क साम्पाङज्यूले पार्टी खोल्ने बित्तिकै उहाँसँग छेउमा भेटौँ या मिडियामा भेटौँ, म केही पनि लिनेवाला छैन, केही लिनेवाला छैन। उहाँले दिनु पनि हुन्न होला होइन, ढुङ्गा बोकाएपछि मात्रै दिने भन्नुभएको छ उहाँले त होइन। होइन अहिले पनि हामी चाहिँ किन हो भने
अनि तपाईँसँग ढुङ्गा बोक्ने दम छैन, नारी त या छ नि त तपाईँको बढी त।
मलाई सबै दम छ। मलाई म एउटाले होइन, मलाई 500 जना मान्छे हर्क साम्पाङ जतिको छ नि त्यत्तिकै होला क्या। म पनि उहाँलाई एकदम खतरै उठाएर लाने मान्छे हो क्या। पावर त चाहिएला नि। बा हर्क साम्पाङज्यू र मलाई सँगै हिँडाइदिनुहोस् क्या, सबै कुरा किताब विचार ढुङ्गा बोकाउने सबै त मिल्छ त, सबै हो, एउटै एग्रेसिभली हो।
अनि मिलेपछि तपाईँ किन बायाँ बायाँ बस्नु त?
तर आउटपुट त आउनु पऱ्यो नि।
किन नजिकमा नआउनु भयो तपाईँ?
भोलि दुईजना मात्रै भइदियो भने के गर्ने त भने नि, कहाँ दुईजना मात्रै भइदियो भने के गर्ने होइन, हेर्नु त पऱ्यो नि मैले।
काँध किन नथाप्नु भयो? तपाईँ पुलको काम गर्दै हुनुहुन्छ मिलाउने।
हो म पुलको काम गर्दैछु, म त अब उहाँसँग भोलि 2 मिनट भेट्छु, कुलमान घिसिङसँग पनि बस्छु एकचोटि।
अघि तपाईँले जनता नै गोरु भएपछि, जनता नै बिग्रेको भएपछि नेतालाई सपार्न सकिन्न भनेको थियो नि। जनता कुन मानेमा चाहिँ राम्रो हुनुपर्छ?
होइन
जस्तो जहाँ तै चोरै चोर मात्रै उठ्यो भने जित्ने, जसलाई भोट दिए पनि जित्ने चोरैले हो। अनि त्यतिखेर जनता त दोधारमा पऱ्यो नि त, यसलाई दिउँ यो पनि चोर, यसलाई दिउँ यो पनि चोर हो।
उता जानुहोस् न, तपाईँहरूले सपोर्ट गरेको किर्तिपुरमा त्यहाँ देख्नुभयो नि, त्यहाँ एकजना चाहिँ स्वतन्त्र पार्टी मान्छे उठेको भए त्यो 11,000मा त आउँथ्यो होइन, अनि लास्टमा चाहिँ जित्नेले 5300ले जित्यो होइन।
त्यो अवस्थामा जनतालाई के भन्नुहुन्छ तपाईँले? हजुर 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 हजुर
अनि किन त त्यो स्वतन्त्र चाहिँ 11जना भएको त? जनता त कन्फ्युज भएर फेरि एमाले र काङ्ग्रेसलाई भोट हालिदियो के हो।
हजुर,
भनेको अर्थ पनि के हो भने हर्क साम्पाङज्यू पनि उताबाट पार्टी खोल्ने, कुलमानजी यताबाट पार्टी खोल्ने, गोपी हमाल त्यताबाट, अनि जनता चाहिँ कहाँ जाने त? अब सबैको फ्यान फलोइङ त एउटै हो क्या, एउटै मान्छे हो क्या।
जनता कन्फ्युजमा परे। हजुर
तर उनीहरू अल्मल्यो भने चाहिँ के हुन्छ भने फेरि हाम्रो देशको प्रधानमन्त्री केपी बा शेरबहादुर अर्को 10 वर्ष।
हजुर।
हस्, धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, नमस्कार, हस्।
नमस्कार, नमस्कार, शुभरात्रि।